र मम्मीले चाहिँ यसरी कुँडो पकाएको छ। खोइ त नानी भैँसीको? ए यो अगाडिको उता चाहिँ भैँसी नानी है, उठ्न सक्दैन है। के लगाइदिएको रे मम्मीले? ठुलो मम्मीले?
के लगाइदियो हो?
हेलो नमस्ते, welcome back to my new vlog स्पेसनको easy भ्लग है। अहिले टाइमको कुरा गर्नुपर्दा 12:30 भयो होइन। यहाँ एउटा एकजना फाँस भएको छ। ओइ लकी भाइ, ओइ आइन भने माथि आइज ल, हामी माथि हुन्छु। ल एउटा यहाँ छ भेना दिदी भान्जा यता छ ओ भेना। ल आज चाहिँ हाम्रो एकदम खुसीको कुरा छ, हाम्रो भैँसीले नानी पाएछ, त्यही भएर हामी चाहिँ बिहाकुती खानालाई हामी जाँदै हो। यताको कन्डिसन यस्तो छ हाम्रो सोल्टीहरू हो। What's up man ट्याङ्की। ल यता के झरी रिस्ता।
अमिलो के
सो अहिले चाहिँ टट्टैपुर घाम लाग्यो थियो, अहिले चाहिँ हल्का बादल लाग्छ। अब चाहिँ हामी गोठतिर गइदिएको, भैँसीले नानी पायो, पानी पायो भने हो। दिदी उता कामबाट आउँदाखेरि चाहिँ भैँसीले नानी पाइसकेको रहेछ, त्यही भएर अब जाने बिहाकुती खाने हो, एकदम विशेष प्रकारले पकाएर। अनि त्यसपछि अनि यता मामाहरूको नि आज मेलो रहेछ, मेलोपात के हो नि, मेलोपात हिँड्दा त हैरान छ। त्यसपछि बेलुकातिर यसो कौती गाउँतिर जान्छु म, भिडियो हाल्नु छ। कालपुरे यो फेरि हामीसँग हिँडेको हिँडेछ यार, यसले भातै खाना भन्छ, बिहाकुती खाने अब गएर है। कि भात खाएर आउँछ काले? भात खाने मानेले। ल यताबाट फेरि मेला टोलिरहेछ है। हजुर ए दिदीको मैले ल्याइरहेछ। ल बजेर यहाँ रहेछ। खै कति रुपियाँ लियो यसलाई? बिर्स्यो। पुरन्दानाको 140 रुपियाँ है, 50 रुपियाँ हो, अनि कोको 250 रुपियाँ है, कति रुपियाँ हो? मम्मीलाई भन्नु, मम्मीलाई थाहा छ। मम्मी भोलितिर भेटेर दिन्न मम्मीलाई है, जहिले नि ल। माथि भैँसीले नानी पाएर भैँसी नानी ल गएको। अहिले पछि आउँछ हामी। आज हाम्रो तल होइन मेला, तल लाब्दाहरूको मेला होइन, अहिले पछि आउँछ हामी नि। पहिला हामी बिहाकुती खान जान्छौँ। ल अहिले चाहिँ ज्याम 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 मेला हिँड्ने टाइम छ, मेला हिँड्ने सबैजना। यसो स्वर त लास्टै सानो रहेछ क्या, लास्टै सानो रहेछ क्या।
बाबु त अनि बाबुलाई के भन्नु?
के भने त नि तिमीलाई?
खोइ भतिज भन्नु पर्यो।
हँ के भन्नु पर्यो? बुझेन।
सानो
साला भन्नु पर्यो।
भन्दैन मान्नु त्यो।
ए भेना साला भनेर यसलाई नि।
भन्दैन। साला घर जाऊ त, खोइ त मक्ख पऱ्यो।
ए हामीसँग जाने रे भेनालाई साला, हामीले भेना भनेर देखेर उसले पनि भेना भन्नु। आमा चाहिँ फर्किएछ, भैँसी नानी हेरेर फर्किनु भयो नि त। कत्रो पाएको भैँसी नानी हो? कहाँ जाने? भात खाएर मेलो जानु ल, मेलो जानु त भने हो होइन?
मेला नि जाने आमा।
अरे भने बिचरा
यो मुर्दार खाएको हिँड्ने।
यो त हिँडे हिँडेछ। ल अब हामी माथि गएको अब पालो दिनलाई। आमा चाहिँ अघिबाट हेरेको। अब मेलो गएर बिहानदेखि मेलो छ। म नि हिजो अस्ति 2 दिनसम्म मेलो गएको। फा भैया बिहान यसो काम गरेर आएको हामी। अब चाहिँ आज चाहिँ रेस्ट, त्यसपछि अब 2-3 दिनपछि हामी गोर्खा जान्छौँ। अनि त्यसपछि पोखरा, त्यहाँबाट घर फर्किन्छ, त्यहाँबाट छुट्टी नै सकिन्छ। अब यार सकिसक्यो, 10-15 दिन सकिसक्यो आएको, थाहै छैन। सो मम्मी चाहिँ त्यहाँ आगो फुक्नु थालिसक्यो। भैँसीले नानी पाउनु साथै आगो सागो फुक्नुपर्छ, बिहाकुती पकाउनु पर्छ। मम्मीले चाहिँ कुँडो पकायो होला सायद। कुँडो पकाउनु भयो मम्मी? गाइस भैँसी है यहाँ हाम्रो भैँसी। भन्दै लडेन यार हो। हामी यतै भयो नि यस्तो घाममा। र मम्मीले चाहिँ यसरी कुँडो पकाएको छ। खोइ त नानी भैँसीको? ए यो अगाडिको उता चाहिँ भैँसी नानी है, उठ्न सक्दैन है। कत्रो पाएछ त नि आमाले, त्यो म जत्रो भन्थ्यो हो रहेछ है क्या। ल हामी चाहिँ यता शीतल बस्छौँ, उता बस्यो भने भैँसीलाई डिस्टर्ब हुन्छ। काइताको शीतल रहेछ यहाँ। उता बस्यो भने भैँसी त बिच्किन्छ अरे क्या। उहाँ दिदी भेनाहरू चाहिँ यहाँ फेरि चट्ट लाएर आमा छाता ओढाएर फेरि दिदीलाई है।
पुलमा गएर बस्छु
तेरो यस्तो भेना पाउँदैन है, पाउँदैन, यस्तो बुढा पाउँदैन। ल ल भेना जस्तो हुनुपर्छ रे।
म पुलमा गएर बस्छु है।
कता पुलमा? त्यहाँ लड्छ धेरै ओइ ए बा हो यो त। बाबु नजाऊ नजाऊ, आऊ यता आऊ, यता आऊ, यता आऊ, नजाऊ, लड्छ के त्यो भने मान्छ र भने। आमामामा लड्छ लड्छ, यता माथि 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 आऊ, चढाउ चढाउ, आऊ आऊ माथि आऊ, लड्छ। यता कुकुर पनि आएछ। च्यो च्यो ज्याक खम खम, ज्याकलाई बोला कान्छा। खोइ आएन त, आयो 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 आयो। अरे कुकुर। ल भैँसीको दुध दिने भनेर आएको त यी हामीतिर रोपाइतिर चट्ट लाएर यी रोप्दैछ। यो भैँसीको बिहाको चाहिँ यो रहेछ, मम्मीले लिएर आउनु भएको। टिका लाउनु पहिला भेना खानुभयो हो। यो चाहिँ बिहाको ती टिका लाउनु पहिला।
अ भाइ त्यसलाई बोला न।
खानपानी होइन यो
होला।
जय होस्, धेरै दुध दियोस् जहिले नि। धेरै बेर पकाएछ क्या मम्मीले।
पकाउनु पर्छ नि।
टिकै अड्यो नि त।
अरे कत्रो लाग्ने सानो लाग्यो।
खाए।
रन्किया त थिएन।
पनि ल्याइदिनु भएको रहेछ मम्मीले खाजा। ठुलोमा हुन्छ हुन्छ, धेरै खाँदिनँ म। भाइ भात नखाने तिमी?
त्यही त दिल।
यसलाई चाहिँ चाउचाउ दिएको। मिठो छ चाउचाउ? के के खायो अघि? रोटी नै खायो? भइमै पुग्छ होला।
तेरो मैतीलाई नि यिनीहरूलाई गुहारेर यदि नानीलाई नआइदियो भने आउँछु भनेर।
पुग्छ होला, पुग्छ होला। मासु अनि के गेडागुडी आजको खाजा। लगाएपछि म चाहिँ रोपाइसकेर घर गएको, अब नझाइ गर्नु पऱ्यो। त्यसपछि एकछिन उता पौडी डाँडासम्म जानु पऱ्यो नेट हाल्नलाई। रोपाइ चाहिँ चलिरहेछ, हाम्रो काम चाहिँ सक्यो। म र भाइले चाहिँ आली लाउने काम थियो, लायो यार। आम्मा ढाँडै कुत्केला जस्तो भयो यार। खै तेरिका धेरै पछि गरेको। ओ my God, हातै यहाँ दुखे जस्तो भएको छ यार। यो पहिला चाहिँ लास्टै गर्थेँ कि असार साउन आएपछि चाहिँ दिनकै मेला, बिहान दिउँसो चाहिँ सक्थेन। बिहान कि दिउँसो चाहिँ एकचोटि चाहिँ एक न एकचोटि चाहिँ हामी यस्तै मेलापात गर्थ्यौँ। अहिले चाहिँ धेरै पछि ग्यापमा गरेको गाह्रो हुँदो रहेछ। यो आइरहेछ ऐ ज्याक है, हाम्रो भैँसी नानी चाहिँ यहाँ रहेछ है। भैँसी नानी आम्मा, एक दिनमा यत्रो पाउँछ है। त्यो भैँसीले कस्तो हेरेको आम्मा टेरो आँखाले। ल भैँसी नानी चाहिँ रहेछ है, पहाडी रे। अहिले चाहिँ दुध सुध दुहेको भिडियो गरौँ भनेको, उता गएर फेरि काम गर्नु पऱ्यो है, मामाहरूको मेला गएर। ए हान्ला यो नानी उति गर्छ भनेर होला है। सो भैँसीको नानी चाहिँ त्यो रहेछ, क्युट छ। अनि यसको अर्को नानी चाहिँ त्यता छ। आइ ओ ओकोरा नाइदिएको दसैँ नन्दे कोत्तेरू लगाएपछि त्यहाँबाट। अनि ब्यागुती खोइ मम्मी, खोइ बाबा यहाँभित्र। ल यो चाहिँ ब्यागुती हो। थोरै खाइदिउँ है डाँडो, यहाँ हात हालिदिनु त थोरै। अघि नि खाएको हो, यहाँ दिइदिनु, बुढा डाँडोले दिनु थोरै थोरै, त्यो धेरै हुन्छ बाबा। भयो भयो, यो धेरै हुन्छ। ल गाइस मम्मी अच्छा ल म मकै लिएर गएको है त। ल म गएको बेलुका एकचोटि बाटो यस्तो छ। ए मकै लगिदिनु पऱ्यो यार मैले, सक्छ होला बोक्नु। राम्रो छोटो छ होला है। ओहो हो, कस्तो राम्रो काम गर्छु मैले। मलाई पाउने त ए ढोकेल त नै क्या, मलाई पाउने त भाग्यमानी। ओहो त गाह्रो हुँदो रहेछ। क्यामेरा अफ गर्ने ल फेरि। लगाएपछि नुहाइ धुवाइ गरेर यता आइसकेको छौँ। अब एकछिन पहिला सुरुमा बाइक हल्का त्यो ह्यान्डल लुज भएको छ, ए ह्यान्डल भन्नाले यो के यो लुज भएको छ, यो कस्न जान्छु। बाइकको हालत यस्तो छ, एकछिन धुन लाउनु पऱ्यो, अनि त्यसपछि अनि तेल नि हाल्नु पऱ्यो, अनि त्यही हो। त्यसपछि अनि यता आएर भ्लगहरू अपलोड गर्नु पऱ्यो। त्यो गर्नलाई नै हामी जान लागेको हो घरमा, किनकि वाइफाई छैन नि त, त्यही भएर। त्यहाँहरू भेना पनि जानुहुन्छ होइन? भेना कहाँसम्म जाने भेना? ल भेनाले चाहिँ हामी उतैसम्म छोडिदिन्छौँ, आमडाँडासम्म, त्यहाँबाट चाहिँ हामी फेरि फर्किन्छौँ। ल गाइस, अब चाहिँ हामी यहाँ 20 मिनट जतिमा उता पुगिन्छौँ। बाटो यस्तै छ। ल दोस्त आइसकेका छौँ। दोस्तले अब यसो अलिअलि उतै गर्दैछ। यो दोस्त अस्ति फ्याटक्क हल्लियो के, यो र यो हो, यति मिलाइदियो। अनि यो धोनी भनेको यहाँ अब धोनी कुरै छैन रे। अब पानी ल्याउनु त आफै धुन्छु म। के यो भिआर हो? यो कसको भिआर हो? चल्दैन, कुद्दैन हो? आमा कसको भिआर हो त? लुक्स त यसको पनि बबाल छ क्या फेरि। इन्जिनै गएछ। ए यत्तिकै अब यसो काम छैन। म चाहिँ यार कत्रो आश गरेर आएको, अब धोनी दोषले धोइदिन्छ भनेर, दोष चाहिँ खुली उत्तै। के भयो मिसिन? खोइ यहाँ छ त मिसिन, यो हावा हाल्ने मिसिन हो यो? खोइ धोनी मिसिन कुन हो नि? फाले हे बिग्रेर। ए तेरिका। लगाएछ। अब एकछिनमा नटसट कोसेर अनि जान्छु। अब धुन त अब गाउँमै गएर धुनु पर्ला, अब खोलामा जाने दोष होइन, झ्याम झ्याम साबुन पानीले धुने। अब लगाएपछि म चाहिँ आइपुगिसकेको छौँ। भेना आउँदै हुनुहुन्छ। आमा खुट्टा त यस्तो ध्वस्तै पारिदिएछ भने क्या। डबल लोडको लिएर आउनु भा। मामालाई कहाँ भेटाएर ल्यायो त नि? हो के गर्दै हुनुहुन्थ्यो त नि? हाँ कहाँ गएर आएको त नि?
भलिबल।
भलिबल खेल्न क्या? कोसँग?
सुभाष।
अनि खोइ त नि काली भाइ?
आउँछ एकछिन।
ए अनि तिमी चाहिँ भेनासँग आइदिए?
बल खेल्न।
हँ फुटबल खेल्न जाने यतिखेर?
फुटबल।
को जान्छ अरे?
अजित भाउ देखाएर कि घरबाट।
ए कताबाट? कोसँग खेल्ने त नि यतिखेर?
अनि कोही बुढाहरूसँग।
छ त अनि कोदीले खेल्नलाई सबै कामको काम होला।
तिनीहरूलाई बोलाएर आयो।
हो र? आम्बो ल एकछिन फुटबल खेलेर हेर्नु पाउनु भयो क्या मामाको आज? फुटबल खेलेर हेर्नु जाने रे, ए फुटबल खेल्नु जाने रे, भेना जाने हो फुटबल खेल्नु जानलाई?
म त छैन, बुद्धहरू सुझहरू छ नि हेरेर आउनु।
पाइहाल्छ नि जान्न। बाजी खेल्ने होला केटाहरू। कति कति गएर आउनुहुन्छ? ल म यहाँ बसिरहन्छु त है। ल म जाँदैन, म यहाँ भ्लग अपलोड गर्दैछु। गाइस म चाहिँ भ्लग अपडेट गर्दैछु। अब एकछिनमा चाहिँ हामी घर जान्छु म अनि एक घन्टापछितिर चाहिँ। ल गाइस अब चाहिँ यहाँबाट हामी निस्किनु लाग्यो। दिदी लगा ए युनिस, युनिस आइस आइस आऊ युनिस आऊ आऊ उता बिच्चा बस। आयो आयो मसँग सुत्ने?
हेर न, दिदी जाने भएपछि जानु लाग्यो।
हुन्न, भर्खर धेरै गएर है।
पसल जानु लाग्यो, यहाँ पसल हो, पसल जानु लाग्यो।
आऊ नि त, आऊ बिच्चा बस आऊ।
भोलि बिहान जाने अन्त, भोलि बिहान जाने हामी।
पठाइदिनु त, पठाइदिनु, उता बिच्चा हाल्छ।
चक्च गर्छ लडेर।
आऊ यहाँ बिच्चा सुत, ए बिच्चा बस आऊ, आऊ नि त नि, आऊ आऊ।
तिमीले ठुलो
दिदी जाने भयो भएर आउनु त नि नानी। ऊ भेना रेडी भइसक्यो, चढाऊ, दौड नि त नि। मसँग सुत्ने कि आऊ, चढाउनु त नि। मामा के जाने लडिहाल्यो भने खुट्टा टेक है है
गयो जाने भन्छ।
हो। तेरि मामा त डेन्जर रहेछ त्यहाँ। गएको है त मामा बाहा। मामा बसेको त यार हल्का हुँदो रहेछ यार, ह्यान्डल हल्का बाङ्गो भएर चाहिँ के जस्तो लाग्यो यार। हो यो मा बिच्चामा छोटो सेतै लाने है क्या मामा। कत्रो ढुङ्गा आयो यार, थेट। अनि कति गोल हान्थ्यो त मामा? हो को को थियो रे यता केटाहरू चाहिँ? कति कतिजना खेले? ए नडराउ है मामा, डर जस्तो छ यार। मामा भान्जा मुला नरहला नि फेरि। पछाडि केटा राखेर हेर त फर्केर। आहा यो चाहिँ हाम्रो घर आएर मम्मीले तेल लगाइदिनु भएको छ। के लगाइदिएको रे मम्मीले? ठुलो मम्मीले
के हो नि, के लगाइदियो हो नि,
दिनभरि हिलोमा खेल्यो है। भोलि के गर्ने रे हामी? भमरा उडाउने होइन त, हो कि होइन?
हो नि, खेलाउने हो नि।
कति वर्ष भयो तिमी? युनिक कति वर्ष भयो भन्दै नि त नि।
ल त्यति ल्याइदिन्छ पानी।
अर्को ठुलो के अरे युनिकको दिदी युनिसा, युनिसा नि तेल लाउने रे। दिनभरि हामी के गरेर आयो अरे? खेत रोपेर आयो नि त मामाले खेत रोप्नु लाग्यो नि त दिनभरि।
खेत रोपेर चिसो भएर हो नि, चिसो भएर हो नि है।
यहाँ यसलाई त गाला साला पनि लगाइदियो रहेछ, पनि लगाइदिने रे ठुलो मम्मीले तेल।
तातो त्यसै गर्छ अन्त। ए तेल लगाइदियो है ठुलो मम्मीले भन्नु नि त नि, तेरो मम्मीले
हो दिनभरि चिसोमा खेलेछ।
चिसोमा खेलेर
तताको तेल हो है।
छोरा हो नि त यो है, बेटा छोरा आज गयो भैँसी बिहा भन्नुपर्ने।
युनिकको भुँडी त कत्रो रहेछ। भयो ल आऊ दाइसँग आऊ आऊ।
मलाई नचिने होला क्या,
अब हामी पानी पऱ्यो भित्र गएर बस्ने ल।
अहिले मलाई नचिने होला क्या, नत्र मलाई।
हस् दाइको सुत्ने ठाउँ यता हो त। आमा त मेरो भिडियो हेर्दैछ, आमाले त उठे।
हेर्दै
अर्को ठुलो बनाइदिन्छु म अब पक्ने एकछिन सक्यो होला।
खै जाने त्यो
अनि बिचरा मेरो भ्लग हेर्दै हुनुहुन्छ आमाले चाहिँ। पक्ने एकछिन। ए यहाँ उतै भएर चाहिँ नेट नचल्ने रहेछ यसरी। भयो मजा लाग्छ मेरो भिडियो हेर्नलाई।
मेरो भिडियो हेर्न मजा लाग्छ?
लाग्छ।
म उता गएर नि हेरिदिनु हुन्थ्यो।
हेर्छ नि, कसले चलाइदिन्छ र।
हो लिएर मेरो भिडियो यी। तिमी र म यता सुत्ने है, यता भित्र आऊ। ल गाइस, अब हामी एकछिनमा खाना खान्छौँ। बाबुलाई चाहिँ यहाँ एकछिन राखेको, मसँगै सुताउँछु आज। मसँगै सुत्ने हो नि त युनिक? हाँ? हाँ? युनिसा दिदी? युनिसा दिदी त उता ठुलो मम्मीसँग सुत्नुहुन्छ नि। इस, मेरो त चस्मा नि छ, चस्मा लगाऊ त, चस्मा लगाऊ त। ल अब चाहिँ हामी खानपिन गर्न लागेको। यी अहिले त खुसी भयो, गेम तानिदिएको।
हेर न,
कोसँग सुत्ने रे एरिक?
ओ धोएछ।
ए के रे युनिक?
आमामा पानी दिए त छिटै त।
आमा, युनिक कोसँग सुत्ने रे भन्देऊ नि त नि।
दादासँग भन्नु न।
मसँग सुत्ने रे सँगै? यता हेरेर भनिदेऊ नि त नि, भनिदेऊ नि त नि। हेर न भनेको, कोसँग सुत्ने रे?
अनि।
ल मम्मीले खानपिन उयो गर्दैछ है। अब चाहिँ हामी खानासाना खान्छौँ अनि सुत्छौँ गाइस। यही हो, अब खानपिन खान्छौँ। त्यही हो guys, see you guys next vlog है। आजको भ्लग यहीँ एन्ड गर्छु। Bye bye.